सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello, this is Hareshwar Pandit. Welcome to Engineering Tutorial, the changing the way of learning. आज मैले इन्जिनियरिङको क्षेत्रमा एउटा नयाँ नयाँ सब्जेक्ट लिएर आएको छु, जसको नाम रहेको छ एप्लाइड मेकेनिक्स, जसलाई हामी इन्जिनियरिङ मेकेनिक्स पनि भन्छौँ, हैन। यो वास्तवमा धेरै नै इन्ट्रेस्टिङ सब्जेक्ट हो। यदि तपाईले मजाले कन्सेप्ट लिएर पढ्नुभयो भने धेरै नै इन्ट्रेस्टिङ सब्जेक्ट हुनेछ। त आजबाट म यो भिडियो कन्टिन्यू गर्न गइरहेको छु। धेरै नै प्रयास गर्छु कि यो भिडियो लगातार हरेक दिन एउटा एउटा भिडियो अपलोड गरौँ अनि तपाईहरुले मजाले फुली डिटेलको साथ कन्सेप्टको साथ पढ्नुस्। त आज सुरु गरौँ कि यो एप्लाइड मेकेनिक्स वास्तवमा रहेको छ के अनि यसमा हामी के पढ्छौँ त। त्यसको लागि हेर्नुस्, सबभन्दा पहिला एप्लाइड त हामीलाई एप्लाइड भनेको प्रयोग गर्नु, हैन। यो मेकेनिक्स भन्ने कहाँ शब्द, कुन शब्दबाट आयो, कहाँबाट आयो, हैन। यो तपाईले 11 12 मा पढ्नु होला फिजिक्स सब्जेक्ट, हैन। फिजिक्स सब्जेक्टको पहिलो पार्ट नै रहेको छ हाम्रो मेकेनिक्स। अब मेकेनिक्समा हामी के पढ्ने त? त यहाँ डेफिनेसन तपाईँ पढ्नुहोस्। It is defined the that science which describe and predicts the condition of rest or motion of the body under the application of the force. भनेको कुनै पनि बडी हुन्छ नि, त्यो बडीमा हामीले फोर्स लगायो भने त्यो मोसन अवस्थामा पनि हुन सक्छ, रेस्ट अवस्थामा पनि हुन सक्छ, हैन। त्यो बडीमा फोर्सको कारणले गर्दा कस्तो टाइपको इफेक्ट आयो त भनेको भेलोसिटी जेनेरेट हुन सक्छ, हाम्रो एसिलेसन जेनेरेट हुन सक्छ। त्यो सबैको क्यालकुलेसन गर्नु भनेको त्यो सबैको एप्लिकेसन कहाँ कहाँ हामी गर्न सक्छौँ, कुन फिल्डमा गर्न सक्छौँ, त्यसको अध्ययन गर्नु भनेको मेकेनिक्स भनिन्छ, हैन। अब यही मेकेनिक्स अरू क्षेत्रमा पनि हुन सक्छ, हैन, तर हामीले इन्जिनियरिङ क्षेत्रमा आउनु पर्यो। त इन्जिनियरिङ क्षेत्रमा हामीले कुनै पनि बडीमा फोर्सको एप्लिकेसन गर्दाखेरि के के इफेक्ट आयो, भेलोसिटी एसिलेसनहरू के के आयो, त्यो अध्ययन गर्नु भनेको हाम्रो इन्जिनियरिङ मेकेनिक्स हुन्छ, हैन। अब इन्जिनियरिङ मेकेनिक्स अन्तर्गत हाम्रो तीनवटा टपिक यसले कभर गरेको छ, हैन। तीनवटा हाम्रो ब्रान्चेस हुन जान्छ इन्जिनियरिङ मेकेनिक्स अन्तर्गतमा। हाम्रो सबैभन्दा पहिला आउँछ रिजिड बडी मेकेनिक्स। अब रिजिड बडी मेकेनिक्स भनेको कुनै पनि बडी जुन डिफर्म हुँदैन, भनेको एउटै सेपमा रहिरहेको छ, फोर्स लागे पनि त्यो एउटै सेपमा रहिरहन्छ। जस्तै यो हाम्रो यदि बडी छ भने हामीले यसमा फोर्स लगाए पनि यसको पार्टिकलहरू एक आपसमा कन्स्ट्यान्ट डिस्टान्समा हुन्छ के, त्यो डिफिनिट सेपमा हुन्छ, हाम्रो चेन्ज हुँदैन यो बडी, भनेको रिजिड बडी मेकेनिक्स। अब एउटा के आउँछ mechanics of the deformation body. अब कुनै बडी छ, जस्तै यो हामी फोर्स लगायो, हैन। अब फोर्स लगाइसकेपछि हाम्रो भनेको बडी यहाँसम्म डिफर्म भयो, इलोङ्गेटेड भयो, त्यो भनेको हाम्रो डिफर्मेसन बडी आउँछ। त्यो डिफर्मेसन एउटा मेकेनिक्स पनि हामी पढ्छौँ, हैन। एउटा हुन्छ हाम्रो मेकेनिक्स अफ the fluid. अब पानीमा, हैन, कुनै पनि वस्तु यदि पानीमा राखेको छैन अथवा पानी राखेको छ, त्यसमा हामीले फोर्स लगाउँदाखेरि त्यसमा हाम्रो पनि के हुन जान्छ, भेलोसिटी एसिलेसनहरू जेनेरेट हुन जान्छ। यदि तपाईँ सिभिल इन्जिनियरिङ पढ्नुभयो भने फ्लुइड मेकेनिक्समा पक्कै पढ्नुहुन्छ कि वास्तवमा मेकेनिक्स अफ the fluid के रहेको छ, फ्लुइड मेकेनिक्स भनेर हामी पढ्छौँ, हैन। अहिले हामीलाई यो र यो पढ्नु छैन, यो हामीलाई पढ्नु छ यो rigid body of the mechanics, हैन। यो त बुझ्नुभयो, रिजिड भनेको कुनै पनि एउटा जस्तै फलाम भयो, ढुङ्गा भयो, त त्यसमा जस्तै एउटा काठको बक्स भयो, तिनीहरूमा हामीले फोर्स एप्लाई गरिसकेपछि त्यहाँ के के इफेक्ट आउँछ त्यो अध्ययन गर्नु भनेको हाम्रो रिजिड बडी मेकेनिक्समा हामी पढ्छौँ, हैन। तब रिजिड बडी मेकेनिक्सलाई अब फर्दर हामीले टु पार्टमा डिभाइड गरेका छौँ, एउटा हुन्छ स्टेटिक, एउटा हुन्छ डाइनामिक। अब स्टेटिकमा के हुन्छ त? स्टेटिक भनेको deals with the force and their effect when the body at a rest. अब बडी तपाईँको रेस्टमा छ, जस्तै एउटा काठको बक्स छ, बक्समा तपाईँ फोर्स एप्लाई गर्नुभयो। अब फोर्स एप्लाई गरिसकेपछि त्यसमा कति फ्रिक्सन डेभलप हुन्छ, त्यसमा कति भेलोसिटी एसिलेसनहरू डेभलप हुन्छ, त्यो यदि रेस्ट अवस्थामा पुरै छ भने त्यो हामी स्टेटिक्स अन्तर्गतमा पर्छ, हैन। अब डाइनामिक्स भनेको फेरि यो डाइनामिक्स भनेको पुरै मोसन अवस्थामा हुन्छ, पुरै चाल अवस्थामा हुन्छ, जुन एप्लिकेसन अथवा फोर्स हुन सक्छ, जे पनि हुन सक्छ। त्यो बडी भनेको चाल अवस्थामा अध्ययन छ भने त्यसको एनालाइसिस गर्नु छ भने हामी डाइनामिक्स अन्तर्गत पर्छौँ, हैन। त यो डाइनामिक्सलाई हामीले फर्दर टु पार्टमा डिभाइड गरेका छौँ। यहाँ हुन्छ एउटा काइनेटिक्स, एउटा हुन्छ काइनेमेटिक्स। अब काइनेटिक्समा हामी के पढ्छौँ? यसमा फोर्स एप्लाई भएको हुन्छ, फोर्सको कारणले गर्दा हाम्रो बडी मोसनमा आएको हुन्छ, हैन। त जुन बडी यो मोसनमा आयो नि, त त्यो के कजको कारणले गर्दा आयो भनेको त्यसमा टर्की एप्लाई भएको छ कि फोर्स एप्लाई भएको छ कि मोमेन्ट एप्लाई भएको छ कि के एप्लाई भएको छ भनेको जुन गाडी यदि गुड्यो नि, हैन, त त्यो गाडीमा के कजले गर्दा त्यो गाडी मुभ भयो, भेलोसिटी भयो, त जुन कजको हामी एनालाइसिस गर्छौँ नि त्यो भनेको काइनेटिक्स अन्तर्गत हामी पर्छ, हैन। यहाँ कज क्यालकुलेसन Like force and torque, force and टर्केहरू जुन एप्लाई हुन्छ त्यो हामी क्यालकुलेसन यसमा गर्छौँ। तर काइनेमेटिक्समा के हुन्छ, body in the motion without the application of the force भनेको यसमा जुन वस्तु मुभिङ अवस्थामा हुन्छ नि, चाल अवस्थामा जुन आएको हुन्छ, त्यो चाल अवस्थामा जुन आएको हुन्छ नि त्यसको गति, एसेलरेसन, भेलोसिटी इत्यादि कुराहरू हामी एनालाइसिस गर्नको लागि, एनालाइसिस भनेको काइनेमेटिक्समा हामी गर्छौँ। जस्तै इफेक्ट क्यालकुलेसन, इफेक्ट भनेको के हुन्छ, कुनै गाडी यदि मुभ्यो भने फोर्सको कारणले गर्दा मुभ्यो अथवा मेकानिकल कुनै पनि त्यसमा फोर्स लगायो भने त्यसमा भेलोसिटी एसेलरेसनहरू जेनेरेट हुन्छ। त्यो क्यालकुलेसन गर्नु भनेको हाम्रो काइनेमेटिक्स अन्तर्गत हुन्छ। त ओभरअलमा रिजिड मेकानिक्स भनेको हाम्रो मेकानिक्स अन्तर्गतमा दुईवटा पढ्नुपर्ने हुन्छ। अनि के हो तपाईँले मजाले बुझ्नुभयो होला। अब यिनीहरू कुराहरूको त अध्ययन त गर्ने, किन अध्ययन गर्ने, हाम्रो यसको एप्लिकेसन के छ, हाम्रो यसको स्कोप के रहेको छ, त्यो हामीले बुझ्नु पर्यो। अब त यहाँ scope of the applied mechanics. अब यो एप्लाइड मेकानिक्स भनेको तपाईँ थर्मल इन्जिनियरिङ, फ्लुइड मेकानिक्स इन्जिनियरिङमा पनि पढ्न सक्नुहुन्छ। जस्तै थर्मलमा तपाईँ हिट एप्लाई गर्नुभयो, त्यो वाटर थर्मल भनेको हिटको कारणले गर्दा हैन। त कुनै बडीमा यदि हिट लाग्यो भने त्यो यदि पानीमा मानौँ न हिट, कुनै बडीमा हिट लाग्यो भने त्यहाँ त भेलोसिटी एसेलरेसन जेनेरेट हुन्छ। त्यो एनालाइसिस गर्नको लागि हामी थर्मल इन्जिनियरिङमा यसको एप्लिकेसन हामी हेर्छौँ। जस्तै अब फ्लुइड इन्जिनियरिङ, फ्लुइड अब वाटरमा हामी फोर्स लगायो भने जस्तै यो पम्पको पानीलाई अर्को पम्पमा राख्नुहोस् भने भेलोसिटी फोर्स लगाएर मेकानिकल जेनेरेटर अप्लाई गरेर हामीले भेलोसिटीहरू एसेलरेसनहरू क्यालकुलेसन गर्न सक्छौँ, कति रफ्तारमा त्यो पानी बगिरहेको छ। अब एउटा हुन्छ kinematics, dynamics and control of the mechanical system. अब तपाईँ कुनै फ्याक्ट्रीमा त विभिन्न प्रकारको नट भाल्टोहरूको युज भएको हुन्छ हैन, विभिन्न प्रकारका कन्ट्रोल सिस्टमहरूको युज भएको हुन्छ, जस्तै इन्डस्ट्रियलहरूमा हैन इक्विपमेन्टहरूको युज भएको हुन्छ। अनि त्यहाँ हामीले के गर्नु पर्यो कि कुन ठाउँमा हाम्रो मेसिन कति गतिले कति भेलोसिटीले रन भइरहेको छ, कति मुभिङ अवस्थामा छ, त्यो क्यालकुलेसन गर्नु पर्यो भने हामीले एप्लाइड मेकानिक्सको युज गर्न सक्छौँ। जस्तै एउटा हुन्छ मेचेट्रोनिक्स, रोबोटिक्स एन्ड अटोमेसन। यो भनेको हाम्रो मेकानिकल इलेक्ट्रोनिक्स जुन इन्जिनियरिङ हुन्छ नि त्यसको समग्र रूपमा एनालाइसिस गर्नु भनेको मेकेट्रोनिक्स हुन्छ, अनि रोबोटिक्स अनि एटोमेसन तपाईँलाई थाहै छ, त्यसमा पनि हामीले एप्लाइड मेकानिक्सको युज गर्न सक्छौँ। अब design, manufacturing and product development अनि design and analysis of the many types of the structure member. अब हामीले स्ट्रक्चर मेम्बरहरूको डिजाइन गर्नु पर्यो, जस्तै ब्रिज हुन्छ नि, त्यो ब्रिजमा हामी के हुन्छ ट्रस बनाएको हुन्छ हैन, त्यो ट्रसमा कति फोर्स लाग्यो त्यो त एकदम रेस्ट अवस्थामा हुन्छ, त कुन मेम्बरमा कति फोर्स लागेको हुन्छ त्यसको एप्लिकेसनहरू कसरी गर्ने, तिनीहरूको लागि एनालाइसिस गर्नको लागि हामीले एप्लाइड मेकानिक्सको युज गरेका हुन्छ। यति हाम्रो स्कोप रहेको छ। त अब यसपछि आउँछ हाम्रो नयाँ टपिक भनेको हाम्रो rigid and deformation body. Rigid and deformation body भनेको के हो त्यसको अलि हामी कन्सेप्ट लियौँ। त रिजिड बडी भनेको अघि नै मैले भनिसकेको छु। रिजिड भनेको अब कुनै एउटा बडी छ हैन, त्यो बडीको पार्टिकलहरूको डिस्टान्स जति पनि डिस्टान्स भए पनि त्यो डिस्टान्स भनेको जहिले पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ। फोर्स लगाए पनि त्यसको डिफिनिट सेप हुन्छ हैन, अनि definite number of the particles हुन्छ। हामीले फोर्स लगाए पनि त्यो कहिले पनि आफ्नो डिफर्म हुँदैन। भनेको यो जस्तै बडी छ नि, त्यो बडीलाई हामी यताबाट ताने पनि यताबाट ताने पनि त्यसको पार्टिकलहरूको डिस्टान्स सेमै हुन्छ, डिफिनिट पार्टिकल हुन्छ। भनेको के हुन्छ कि यसमा जति पनि फोर्स लगाए पनि त्यो बडी आफ्नै अवस्थामा हुन्छ हैन। त यो जुन एप्लाइड मेकानिक्स हामी पढ्छौँ नि, प्रायः जसो हामीले रिजिड बडीहरूकै बारेमा हामीले एनालाइसिस गर्छौँ हैन। अब डिफर्मेसन बडी भनेको के हो, यो जस्तै हाम्रो बडी छ, यसमा मैले यसलाई फोर्स लगाएँ, मानव यतातिर मैले फोर्स लगाएँ हैन, त यहाँबाट अलिक के हुन्छ डिफर्म हुन जान्छ, भनेको केही पार्ट यसको इलोङ्गेटेड हुन जान्छ। तर यो मैले फोर्स आफ्टर एप्लाइङ फोर्स मैले यो फोर्स मैले छाडिदिएँ भने त्यो बडी भनेको फेरि रिगेन गर्छ, भनेको आफ्नो सेप भनेको फेरि रिगेन गर्छ। त्यस्तो बडीलाई हामी भन्छ डिफर्मेसन बडी। तर यो एप्लाइड मेकानिक्समा प्रायः जसो सुटेबल हुँदैन हामीले एनालाइसिस गर्नको लागि, प्रायः जसो रिजिड बडीकै हामीले एप्लाइड गर्छौँ हैन। यो भनेको अर्कै स्ट्रक्चर एनालाइसिसहरूमा अर्को तपाईँ फर्दर स्टडी गर्नुभयो भने त्यसमा हामीले डिफर्मेसन बडीको युज गर्छौँ हैन। यही वस्तुहरूमा हामी फोर्स एप्लाई गरिसकेपछि कति भेलोसिटी आयो, कति त्यसमा फ्रिक्सन फोर्स आयो, कति एसेलरेसन आयो इत्यादि कुराहरू जान्नको लागि हामीले रिजिड बडीको बारेमा एनालाइसिस गर्छौँ हैन। त यहाँ अब फोर्सको कुरा आयो, हामीले जति पनि काम गर्छौँ त्यो सबै हाम्रो के हुन्छ, फोर्सै हुन्छ हैन। किनकि action of the force change गर्छ कुनै वस्तुलाई कस्तो अवस्थामा छ अनि कस्तो अवस्थामा ल्याउने हो त्यसको लागि हैन। त यहाँ यदि फोर्सको तपाईँ डेफिनेसन दिनुभयो भने के दिनुहुन्छ कि फोर्स यदि कुनै पनि बडी यदि रेस्ट अवस्थामा छ, त्यसलाई मोसन अवस्थामा ल्याउनको लागि हामी फोर्स एप्लाई गर्छौँ, हैन? यदि मोसन अवस्थामा छ भने रेस्ट अवस्थामा ल्याउनको लागि हामीले के गर्छौँ? फोर्स एप्लाई गर्छौँ। यदि मोसन अवस्थामा छ, मानौ गाडी यतातिर यो डाइरेक्सनमा गइरहेको छ भने हामीले त्यसको डाइरेक्सन चेन्ज गर्नको लागि हामीले फोर्सको एप्लाई गर्छौँ, स्टर्लिङ एप्लाई गर्छौँ नि, त्यो पनि त हाम्रो एक प्रकारको फोर्स हुन भएको नि त। अब त्यस्तै मोसन, कुनै पनि बडीको डिफोर्म, त्यो भनेको इलोङ्गेटेड, अलिक डिफोर्म भनेको यो मार्कर छ नि, यसको सेप चेन्ज गर्नु पर्यो भने हामीले फोर्सले यसै तानेर चेन्ज गर्छौँ नि, त्यो भनेको डिफर्मेसन भयो। त यो चारवटा कुराहरूको एनालाइसिस गर्नको लागि हामीले फोर्सको एप्लाई गर्छौँ अनि एप्लाइड मेकानिक्समा हामीले एनालाइसिस गर्छौँ, हैन? त यहाँ हेर्नुहोस्, अब मैले एउटा सानो इक्जाम्पल दिँदैछु अनि यसबाट हाम्रो 6वटा न्युटन्सको लहरू एप्लाई हुन्छ। यहाँ एउटा मेरो बडी छ, हैन? यो बडीलाई, जस्तै यो मार्करलाई यतातिर मैले 60 न्युटनको फोर्स लगाएँ, यता 20 न्युटनको फोर्स एप्लाई गरेँ भने अनि यसको मास भनेको 5 केजीको रहेको छ, हैन? त यता 20 अनि F equal to mg हुन्छ, A equal to 20 by m भनेको 4 मिटर पर सेकेन्ड स्क्वायर भयो हाम्रो के एक्सेलरेसन, हैन? यतातिर यति जेनेरेट हुने भएको यो डाइरेक्सनमा। तर यतातिर मैले निकालेँ भने फोर्स बाई मास भनेको 12 मिटर पर सेकेन्ड स्क्वायर, हैन? त यो बढी भयो, यो कम भयो, उतातिर डाइरेक्सनमा हाम्रो बढी हुने भएको, हैन? तर मैले घटाउँदा, रिजल्टेन्ट घटाउँदाखेरि 12 माइनस 4, 8 m meter per second square हाम्रो के आयो? यो भनेको हाम्रो एक्सेलरेसनको रिजल्टेन्ट आयो, हैन? यसले हामीले म्यानुअली क्यालकुलेसन गर्दाखेरि हाम्रो यति आयो। तर मैले एकैचोटि डाइरेक्ट भनेको रिजल्टेन्ट कति आउँछ भनेर मैले क्यालकुलेसन गर्दाखेरि 40बाट 20 गयो भने हाम्रो यतातिर बढी के हुन्छ? फोर्स हुन जान्छ, हैन? त फोर्स 40 आयो, 60बाट 20 गयो भने अनि 5ले मैले डिभाइड गरेँ, हाम्रो 8 मिटर पर सेकेन्ड स्क्वायर आयो। भनेको डाइरेक्ट हामीले यहाँ रिजल्टेन्टको भ्यालु निकाल्दाखेरि हाम्रो यति आयो अनि यहाँबाट म्यानुअली गर्दाखेरि पनि त्यति आयो, हैन? त यसबाट के बुझ्यो? यसबाट हामीले सजिलै तरिकाले निकाल्न सक्यौँ नि त। अब यसबाट के बुझ्यो भनेको कुनै पनि बडीमा जति पनि फोर्स लागे पनि त्यसको त्यो समग्रहरूको फोर्सको एउटा भनेको हाम्रो रिजल्टेन्ट फोर्स हुन्छ अनि त्यसैको कारणले गर्दा हाम्रो त्यो बडीमा इफेक्ट आइरहेको हुन्छ। जस्तै यो बडीमा मैले यताबाट मार्करमा फोर्स लगाएँ, यताबाट लगाएँ, यताबाट लगाएँ, यताबाट लगाएँ भने नि त्यो सबैको समेसन गरेर अनि कुनै एउटै पोइन्टमा, कुनै एउटै डाइरेक्सनमा हाम्रो फोर्स लागिरहेको हुन्छ, जुन रिजल्टेन्ट फोर्स हुन्छ, हैन? त त्यो रिजल्टेन्ट फोर्स हामीले यो एप्लाइड मेकानिक्समा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, हैन? त यहाँ प्रिन्सिपल अफ the mechanics भनेको न्युटोनियन मेकानिक्स, यसमा 6वटा फर्मुला भनेको 6वटा थ्योरी छ न्युटनले दिएको छ, त्यसमा हामीले एनालाइसिस गर्नु पर्यो, हैन? त सबभन्दा आउँछ हाम्रो यही रिजल्टेन्ट फोर्स लगाउनको लागि, निकाल्नको लागि सबभन्दा पहिला the parallelogram law of the forces, हैन? त यो प्यारलेलोग्राम के हो पहिला बुझ्नु पर्यो। जस्तै यो हाम्रो बडी छ, हैन? यो बडीमा मैले यता फोर्स लगाएको छु, मैले यता फोर्स लगाएको छु, हैन? मानौ यतातिर हाम्रो 100 छ, यतातिर हाम्रो 200 न्युटनको फोर्स छ, हैन? अब 200 न्युटनको फोर्स छ त यो बडीको मानौ यता मार्कर छ, यताबाट मैले 100को लगाएँ, यताबाट 200को लगाएको छु, त यसको केही न केही त रिजल्टेन्ट फोर्स होला नि त, किनकि 100 उता गइरहेको छ, 200 उता माथि गइरहेको छ, हैन? त यसको त केही न केही रिजल्टेन्ट फोर्स हुन्छ। त जुन रिजल्टेन्ट फोर्स आउँछ नि त्यो भनेको हाम्रो यो डाइरेक्सनमा छ एकछिनको लागि माने, त्यो कति आयो त्यो निकाल्नको लागि हाम्रो जुन रिजल्ट मानौ यो आर आएको छ रिजल्टेन्ट फोर्स, हैन? कुन डाइरेक्सनमा छ त्यो भनेको मैले अल्फा डाइरेक्सनमा माने अनि यो दुवै एंगल भनेको थिटा एंगलमा थियो, हैन? त त्यो जुन रिजल्टेन्ट फोर्स आयो नि त्यही क्यालकुलेसन गर्नको लागि अनि त्यसको डाइरेक्सन हामीले क्यालकुलेसन गर्नको लागि हामीले the parallel law of force पर्छ, हैन? त यसमा के हुन्छ, यो ल अनुसार कि दुईवटा फोर्सहरू हाम्रो प्यारलेलोग्राम कस्तो हुन्छ, हाम्रो प्यारलेलोग्राम यस्तो हुन्छ, हैन? यो सबै हाम्रो के हुन्छ, यो हाम्रो प्यारलेल प्यारलेल हुन्छ नि, तपाईलाई थाहा होला। त यो ल अनुसार दुईवटा फोर्सहरू यदि एडजेसेन्ट डाइरेक्सनमा, प्यारलेलोग्रामको एडजेसेन्ट डाइरेक्सनमा यदि काम भइरहेको छ, एंगल फोर्स लागिरहेको छ कुनै निश्चित एंगलमा, त त्यसको रिजल्टेन्ट फोर्स भनेको तपाईले 11 12 मा नै पढ्नुभयो होला। मैले यहाँ डाइरेक्ट फर्मुला लेखाउन गइरहेको छु। जस्तै यो फोर्स छ, यो फोर्स छ, हैन? यतातिर हाम्रो पी फोर्स छ, यतातिर हाम्रो क्यू फोर्स छ, हैन? त यो दुवै फोर्स यदि लागिरहेको छ भने यो डाइरेक्सनमा, अनि यहाँ हाम्रो के थिटा एंगल बनाएको छ, हैन? थिटा एंगल बनाएको छ भने यो दुवैको पक्कै हाम्रो रिजल्टेन्ट फोर्स भनेको यही बिचमा पर्छ होला। त मैले यो रिजल्टेन्ट ताने, हैन, आर, जुन योसँग पी सँग हाम्रो अल्फा एंगलमा बनाएको छ, हैन? त यो प्यारलेलोग्राम तपाईले युज गर्नु, यहाँबाट यसरी तपाई मजाले युज गर्न सक्नुहुन्छ प्यारलेलोग्राम, हैन? यसको एडजेसेन्ट साइड भयो। त त्यो तपाई आर निकाल्नु जुन हुन्छ नि, त्यो आर को भ्यालु हाम्रो के हुन जान्छ, root under P square Q square 2PQ cos theta, जुन हाम्रो यो पी र क्यू बीचको एंगल छ, हैन?
अब यो त आर भनेको हाम्रो के भयो? यो पी र क्यू बीचको त म्याग्निच्युड भयो, जुन कति रिजल्टेन्ट हाम्रो आउँछ त्यो भनेको पी र क्यू बीचको रिजल्टेन्ट भयो हैन। तर कुन डाइरेक्सनमा त्यो आर फोर्स लागिरहेको छ त्यो डाइरेक्सन निकाल्नु पर्यो भने त्यसको फर्मुला अनुसार मैले यहाँ डेरिभेसन भनिरहेको छु, तपाईँ ठ्याक्कै याद राख्नुहोस्, Q sin theta by P plus Q cos theta हुन्छ हैन, यो याद राख्नुहोस्। त यो दुवै एप्लाइड मेकानिक्समा अत्यन्तै जरुरी हुन्छ, तपाईले बुझ्नुपर्ने हुन्छ अनि यो फर्मुला याद राख्नु पर्यो हैन। अब आउँछ principle of the transmissibility of the force. अब यो के हो यो बुझ्नु पर्यो पहिला। जस्तै यो हाम्रो यहाँ पहिला बुझ्नु, यो हाम्रो एउटा वस्तु छ, यो वस्तुमा मैले डोरी बाँधेको छु हैन, अनि यो डोरीमा मैले यतातिर फोर्स लगाइरहेको छु हैन। त यतातिर जुन फोर्स लगाइरहेको छु नि, त अहिले मैले यो डोरीलाई यतातिरबाट मैले यसरी ताने है हैन। अब जुन यता मैले समाएको थिएँ नि यहाँ, अब यही हातलाई मैले यहाँ लगाएँ हैन, यहाँबाट। त तपाईँ इमेजिन गर्नु त, मैले जति फोर्स यहाँ लगाएको थिएँ फेरि यही पोइन्टलाई छाटेर मैले यहाँ लगाइरहेको छु, त यो बडीमा केही चेन्ज आउँछ? जति यहाँ फोर्सको कारणले गर्दा जति यहाँ चेन्ज भएको थियो नि, त्यही फोर्सको कारणले गर्दा मैले यहाँ लगाएँ भने त्यो भनेको इक्विलिब्रियम अवस्थामा त्यो भनेको जसमा यति इफेक्ट हुन्छ नि त्यो भनेको सेमै इफेक्ट हुन्छ। यहाँ फोर्स लगाउनु अथवा यहाँ फोर्स लगाउनु, जति तपाईले फोर्स लगाउनु भएको थियो नि जुन डाइरेक्सनमा त्यतिकै इफेक्ट यसमा हुन जान्छ। भनेको यो पोइन्टमा जुन फोर्स लागेको छ त्यही पोइन्टलाई मैले त्यही डाइरेक्सनमा मैले यता यदि अर्को पोइन्टमा यहाँ 1 पोइन्ट थियो यहाँ 2 पोइन्ट थियो अनि सेमै डाइरेक्सनमा मैले चेन्ज गरेँ भने त्यो बडीमा कुनै पनि इफेक्ट हुँदैन। त्यो भनेको प्रिन्सिपल अफ the ट्रान्समिसिबिलिटीले भन्छ हैन। जस्तै ल एउटा इक्जाम्पल अझै फेरि बुझ्नु, यो हाम्रो पोइन्ट ए छ, यो पोइन्ट हाम्रो बी छ। मानौ हाम्रो फोर्स भनेको यतातिर पी फोर्स लागिरहेको छ हैन। अब त्यही फोर्सलाई मैले यताबाट क्यू फोर्स लगाइदिएँ, चाहे P1 force मैले लगाइदिएँ हैन। अब सेमै फोर्स सेमै डाइरेक्सनमा अपोजिट सेम डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा सेम म्याग्निच्युडको फोर्स मैले लगाइदिएँ हैन। अब फेरि मैले त्यही फोर्सलाई यतातिर मैले P2 force लगाइदिएँ हैन। अब यहाँ हेर्नु, यो र यो सेम डाइरेक्सनमा अपोजिट डाइरेक्सनमा छ तर म्याग्निच्युड हाम्रो सेम छ हैन। त P is equal to हाम्रो P1 त हुने भएको हैन। अब सेम भएको कारणले गर्दा यो हाम्रो के हुने भएको काट्ने, काटियो हैन। अब यो फोर्स हाम्रो के भयो P2। हेर्नु त्यही लाइन अफ the एक्सनमा छ, यो जुन डाइरेक्सनमा थियो त्यही डाइरेक्सनमा छ, तर यो बडीमा केही पनि इफेक्ट आउँदैन, भेलोसिटी अथवा एक्सेलरेसन डिफर्मेसन कुनै पनि केही इफेक्ट आउँदैन। त्यो भनेको हाम्रो प्रिन्सिपल अफ the ट्रान्समिसिबिलिटी फोर्सले भन्छ। अब कुनै कुनै बेला तपाईँले न्युमेरिकल गर्नु पर्दाखेरि हाम्रो यताको फोर्सलाई उता हामीले चेन्ज गरेर एप्लाई गर्न सक्नुहुन्छ मजाले। जस्तै यो जस्तै हाम्रो मेम्बर छ नि, यस्तो मेम्बर होला, अनि यता तपाईँ जुन जति फोर्स लगाइराख्नु भएको छ नि त्यो फोर्स भनेको त्यत्तिकै यहाँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ न्युमेरिकलको टाइममा, केही छैन हैन। अब न्युटन्स फर्स्ट ल अनि न्युटन सेकेन्ड ल, न्युटन थर्ड ल, यो तपाईँले थाहा होला। न्युटन फर्स्ट ल भनेको अहिले जुन जति कुरा मैले भने नि त्यो भनेको न्युटन फर्स्ट ल भयो। न्युटन सेकेन्ड ल भनेको F equal to MA, MA भनेको rate of the change of the moment, rate of the change of the moment भनेको न्युटन सेकेन्ड ल हुन्छ हैन। अब न्युटन फर्स्ट ल भनेको हामीले कुनै पनि बडीमा यसरी मानौ यो बल यसरी उसलाई वालमा मैले ठोकर लगाएँ भने त्यो जत्तिकै फोर्सले जुन मैले हानेको हुन्छ नि त्यतिकै फोर्सले त्यो वालबाट रिटर्न भएर आउँछ हैन। भनेको every action there is equal and opposite reaction भनेको न्युटन थर्ड ल भयो हैन। अनि Newton's law of the gravitation, कुनै पनि दुईवटा बीचमा, कुनै दुईवटा वस्तुको बीचमा के हुन्छ हाम्रो एट्र्याक्सन हुन्छ, मासको बीचमा हाम्रो एट्र्याक्सन हुन्छ, जुन तपाईँले 10 क्लासमा नै पढ्नुभयो होला। त यिनै कुराहरूको बारेमा हामीले यही फर्मुलाहरूको युज गरेर हामीले एप्लाइड मेकानिक्समा प्रायः जसो न्युमेरिकलहरू हामी सोल्भ गर्छौँ। यही फर्मुला, यो फर्मुलाहरू बाहेक केही पनि छैन। हामीले 11 12 10 कै फर्मुला युज गर्छौँ हैन। त अब यही फर्मुलाको बारेमा अर्को भिडियोमा कस्तो खालको न्युमेरिकल आउँछ, मैले यो फर्स्ट च्याप्टरको लागि यति कुरा छ, मैले सबै भनिदिन्छु। अर्को भिडियोमा हामी अर्कै कुरा पढौँला। म यो सिरिजलाई कन्टिन्यू राख्छु, तपाईँ मजाले भिडियो हेर्दै गर्नु, पढ्दै गर्नुहोस्। तबसम्मको लागि bye bye, thank you for watching.